What's up everyone, welcome to our channel. र आजको यस भिडियोमा चाहिँ हामी ब्लू माउन्टेनको भ्लग लिएर आइसकेको छौँ। हामी भर्खर ब्लू माउन्टेन झरेको छौँ प्यारामाटाबाट टक्क ट्रेन पक्रेर, र लगभग 2 घन्टा लाग्यो होला होइन सरकारहरू। सो अब हामी ब्लू माउन्टेनतर्फ लाग्नेछौँ। आउन त आइयो, अब के गर्ने हो कसो गर्ने हो केही थाहा छैन। सो हामी अब सबै गुगलको हेल्पबाट टक्क जानेछौँ। यहाँ सर यहाँ रिसाउनु भएको छ, ट्रेन कहाँ आइयो के भयो भनेर। सो केही छैन, हामी सबै थाहा छ। सो अब जानेछौँ, हजुरहरूलाई पनि भ्लगमा देखाउनेछौँ। So let's start. मिठो घाम लागेको छ, हाइकिङ गर्न छुट्टै मजा आउनेछ। ल है त। हामी माउन्ट भिक्टोरिया झरेर चाहिँ खासमा झर्नुपर्ने कुटुम्ब रहेछ यी। अब मस्त चाउचाउ खाँदैछौँ, एकछिन चाउचाउ खाएर टाइम पास हान्ने हो, त्यसपछि अरू बल्ल लाग्ने हो। यस्तो घाम टल्किरह, जाडो त जाडै रहेछ। यो कहाँको कुन दुनियाँको कुन गाउँमा आइयो हेर्नु, न त रेस्टुरेन्ट छ वरिपरि न त केही छ। मस्तै घाममा बस्यो, नेपाली वाइवे खायो बस्यो। हामी चाहिँ यहाँ $99 पर पर्सनको टिकट काटेको छौँ। अब चाहिँ टक्क यो गाइड बोकिदिएको छ र यो टिकट पनि हो। सो मस्त यहाँ कहाँ कहाँ कुन कुन ठाउँ घुम्ने सबै छ। सो हामी अब जान थालेको छौँ। फाइनली हामी चाहिँ अहिले इको पोइन्टमा झरेको छौँ बसबाट। सो यहाँबाट चाहिँ हामीले थ्री सिस्टर प्लस दामी पाहाडको भ्यू हेर्न सक्छौँ। So let's go. अब यो चाहिँ भयो थ्री सिस्टरको भ्यू, हजुरले देख्न सक्नुहुन्छ पुरा लास्ट गइरह माथिबाट। सो यो हल्का जुम हानौँ, यस्तो छ। र उता पनि पहाड पहाड छ नि, यहाँ मान्छे फोटो खिचिरहेको। सो हामी चाहिँ अब निक्लिसकेको छौँ। उता हामीले यसो भ्यू हेऱ्यौँ, यो हेर्न चाहिँ हामीलाई हल्का ढिला हुनेछ किनकि हामीले केबुल कार सेबुल कार सबैको पास लिएको छौँ। अब त्यो मजा नलुट्ने हो भने त मजै आउन्न। सो हामी त्यो सब मजा लिएर बल्ल हामी लास्टमा यता आउनेछौँ, रिटर्न ब्याक गर्नेछौँ।
रिटर्न ब्याक हुनेछौँ फेरि होइन।
एकछिन वाक हामीले सर्ट वाकिङ गर्न थालेको, यहाँबाट कहाँ पुगिन्छ कसैलाई थाहा छैन, त्यही पनि हामी यसो जान थाल्यो हो। अब जाऊँ कस्तो कस्तो छ। अब हामी ठ्याक्क एकछिन हाइकिङ हान्दैछौँ। ऊ पारी भिड भयो। र गाइजहरू हामी चाहिँ यो ब्यान्ड लगाएर अब टक्क जान थालेको छौँ। So we are ready. अब हामी मस्त यो के अरे यसको नाम, यो त यो केबल वे ए स्काई वे होइन, यो स्काई वे हामी हाल्नेछौँ। त्यसपछि हामीले अर्को ट्राई गर्नेछौँ रेलवे, त्यसपछि केबल वे। सो हामीसित तिनवटा डिफ्रेन्ट मोड छ र हामी वाकवे ट्राई गरिसकेको छौँ। सो let's go guys है त।
Walking for the next 3.5 minutes. If you're already to be ignored by my parents at home anyways.
यो अब हिँड्न सुरु भयो,
Anyways, enough family trauma.
देख्न सक्नुहुन्छ।
Have a look down. Glass floor, wow!
oh my God, तलको भ्यू हेर्नु, लास्ट डरलाग्दो भ्यू छ।
No, that's okay. You don't have to share my level of enthusiasm.
Oh my lord, what is this mate?
I am a couple coffees deep today, so we are pretty hyper.
तल हेर्दा त लास्ट सातै जाँदो रहेछ त।
But left-hand side, blue one, up the red one, okay?
finally हामी यता आइसकेको छौँ।
Everyone wants to go down the red, up the blue, do it in the reverse direction.
लास्टै सातो गयो होइन दोस्त उता।
Enjoy the rest of your
finally अब हामी चाहिँ scenic railway, so we are going to scenic railway, let's go. यो चाहिँ भयो सानो चिटिक्कको पुरानो जमानाको ट्रेन आउने ठाउँ। र अब चाहिँ हामी यहाँ लाइन लगाएर बसेको छौँ। अब यहाँबाट टक्क ओह्रालोमा ट्रेन चढ्नको छुट्टै मजा आउँछ होला।
यहाँबाट खुल्छ सोल्टी।
सो जाने हो। र अरू यो ढोका खुल्दो रहेछ पछि। अब हामीलाई यस्तै राखेको छ। उता के भन्दैछ खैरेले, हामीले केही बुझेकै छैनौँ। म पारी हो, त्यही पनि केही सुनेकै छैन, बुझ्नु बुझिन्छ क्या अरे। अब उता ऊ लास्ट बेन्चमा बसे जस्तै लास्टमा छौँ। सो अब let's wait for the train. ल ट्रेन आइसकेको छ। अब चाहिँ हामी यसैमा सर र तल जाने हो, बसेर मस्त अनि मस्त राइड हान्ने हो। हामी चाहिँ मस्त तल जाँदैछौँ, लास्टै तल, मस्त नेचुरल राइडमा। यस्तो ओह्रालोमा ट्रेन चल्दा कस्तो लागेको छ सर?
उताबाट अनि भित्र यस्तो ल्याउ न।
यस्तो मजाको छ।
ओ
So you can look at the view.
मैले तिम्रो
So यो चाहिँ कोल माइनिङ गर्नलाई बनाएको हो र यहाँ चाहिँ पहिला कोल माइनिङ गर्थ्यो, यहाँबाट अब कता कता जान्थ्यो। हेर्नु पुरानो जमानाको मस्त दामी छ। र त्यो अघि नैको मैले देखाएको सानो रेल चाहिँ त्यो कोल माइनिङको लागि, त्यसको सट्टा एउटा कुनै ट्रली जस्तो राखेर हुन्थ्यो। र यहाँ चाहिँ कोल माइनिङमा युज हुने सामानहरू छ। सो यो चाहिँ मस्त दिमाग लगाएर बनाएको हेर्नु न, पुरानो कोल माइनिङलाई प्रिजर्भ गरेर तिनीहरूले चाहिँ नयाँ टुरिज्मको लागि युज गरेको छन्। हामी चाहिँ केबल वेको लागि जाँदाखेरि यस्तो दामी दामी फुल देखेको छौँ। र माथि पनि फुल रहेको छ। सो एकदमै दामी ठाउँ रहेको छ यो। यो केबल वे भन्ने हो। यो चाहिँ सेम अघिको जस्तै छ, बट अघिको चाहिँ स्ट्रेट डाइरेक्सनमा जान्थ्यो भने यो चाहिँ इन्क्लाइन डाइरेक्सनमा छ। So that's the different. Finally हामी चाहिँ चढ्यो, अब यो माथि जाँदैछ। ल मस्त माथि जाँदैछ क्या दामी तरिकाले। तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी माथि जाने हो, मस्त यो दामी दामी भ्यू आइरह र हामीहरू यहाँ। So let's go. र आज चाहिँ हामी ऊ पारी तलबाट माथि आइसकेको छौँ र हामीले सबै डुलेर भ्याइसकेको छौँ। र अब चाहिँ हामी यसो फोटोसोटो हाल्छौँ। त्यो हाम्रो इन्डिङ पोइन्ट र हामीले यहाँ मस्त वाटरफल हेर्दैछौँ। अब तल गएर मेन वाटरफल हेर्ने हो। त्यसपछि अब आजको भ्लग चाहिँ हाम्रो यहीँ इन्ड भयो। हामी मस्त इन्जोय गऱ्यौँ। सो तपाईँहरू पनि ब्लू माउन्टेन घुम्न आउनु छ भने आउन सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ। त्यही हो, टिकटको प्राइस चाहिँ हजुरले अब हेरी हेरी हुन्छ। हजुरहरू बस मात्र ट्राभल गर्ने हो भने 49 थियो, अरू कम्बो हामीले लिएको जसमा चाहिँ हामीले सबै चिज ट्राई हान्न पाइन्छ। So that's 99 only. So यही हो। र हामी नयाँ नयाँ भ्लगहरू राख्नेछौँ, नयाँ नयाँ ठाउँ इन्जोय गर्नेछौँ र हजुरहरूलाई फेरि छिट्टै भेट्नेछौँ। See you guys,